तिर चाहिँ अनि
म हेर्दैन के
यहाँ साथीहरू भन्नु त फुपूले धेरै भन्नुभएको।
म रिसिया छु। त्यसो।
धानबारी अनि म चाहिँ आइपुग्नु लाग्यो होइन साथीहरू, पर आमा हिँड्नु हुँदैछ। त्यो यही हाम्रो धान चाहिँ देख्न सक्नुहुन्छ, यो तल यो पहेँलो नभएको सबै हो यता। हेलो साथीहरू, सबैजनालाई जय मसीह अनि स्वागत छ सबैजनालाई फेरि पनि मेरो नयाँ भिडियोमा। I hope हजुरहरू सबैजना सन्चै नै हुनुहुन्छ होला अनि म पनि एकदम एकदम ठिकै नै छु होइन। अनि आज चाहिँ हाम्रो म खेतमा जाँदैछु। आमा र फुपू चाहिँ अघि गइसक्नु भएको छ, म चाहिँ भर्खर जान लागेको छु। घरमा काम थियो, कामसाम भ्याएर जान लागेको छु। यहाँ बाटोमा पनि हेर्दै हिँड्नुपर्छ, यस्तो छ बाटो चाहिँ देख्न सक्नुहुन्छ। अनि खेतमा चाहिँ पुरा आली आलीमा राउनी आएछ अनि पुरा मुसाले अब धान खाने बेला भएको छ नि त। अनि त्यो आली फाड्नको लागि आमा र फुपू चाहिँ अघि गइसक्नु भएको। अनि मेरो चाहिँ घरमा काम थियो, घरको काम भ्याएर म पनि जाँदैछु साथीहरू होइन। अनि धान पनि पसाएको छ कि नै कस्तो भएको छ म साथीहरूलाई देखाउने छु होइन। खेतमा पुगेपछि आछि हिलो भयो चप्पल। अनि दसैँ पनि लागेको छ साथीहरू होइन, कतिजनालाई लागेको छ कतिजनालाई छैन, हामीलाई चाहिँ छैन दसैँ लागेको होइन साथीहरू। अनि खेतमा जाँदैछु, धान पनि कस्तो भयो म देखाउने छु। फुपू र आमा रिसाउनु भयो कि म गइनँ भनेर, हात दुखिरहेको थियो मेरो चाहिँ, कस्तो हात दुखेर चलाउनु भएको थिएन। अनि जान्न हात दुखेको छ त भनेको थिएँ बुवालाई, त्यही पनि फेरि जाँदैछु, मनले नै मानेन बस्नलाई, घरको काम भ्याएर जाँदैछु। साथीहरू यतातिर चाहिँ धानहरू पाकेर काट्ने बेला भइसकेको छ, देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ पर्रै हो। यो चाहिँ कुन धान रहेछ होइन, पाकेर पनि यस्तरी लड्या छ। अनि हाम्रो चाहिँ परै छ, म जाँदैछु, देख्न सक्नुहुन्छ होइन। आजको मौसम चाहिँ खासै ठिक छैन कि, घाम लागेको छैन, एकदम गुम्सो भइरहेछ धानबारी। अनि म चाहिँ पुगेको छुइनँ खेतमा होइन, जाँदैछु। यहाँ पनि पाकिसकेको छ धान त, काट्ने बेला भइसकेको छ। यतातिर यो चाहिँ कुन धान छोटो छ, यो धान झन् हाम्रोभन्दा पछि रोपेको, पाकिसक्यो पनि दसैँ पछाडि भइहाल्छ काट्नलाई। पुरा गाउँभरि दसैँ आएको छ साथीहरू कतिजनालाई। यो घरमा नि कोही हुनुहुन्न क्या हो, डर लाग्छ सर्पको एक्लै हिँड्न। घर मात्रै छ, मान्छे हुनुहुन्न, चाबी लाउनु भएको ढोकामा, घाँस फुलेर सेतै भएको छ। म चाहिँ आइपुग्नु लागेँ होइन साथीहरू, पर आमा हिँड्नु हुँदैछ। त्यो घाँस लाने चाहिँ माइजू अनि फुपू चाहिँ यहाँ तल हुनुहुन्छ, देखिनु भएन, निहुरिनु भएको छ। हाम्रो खेत चाहिँ त्यहाँ हो, कसको बाख्राहरू पनि छ त्यहाँ। हाम्रो पनि यतापट्टिको धान पहेँलो पहेँलो भइसकेको छ, यताको चाहिँ हरियो नै छ। आइपुगेँ म चाहिँ होइन साथीहरू खेतमा। यही हाम्रो धान चाहिँ देख्न सक्नुहुन्छ, यो तल यो पहेँलो नभएको सबै हो यता, त्यो पहेँलो भएको चाहिँ होइन हाम्रो। फुपू तल हुनुहुन्छ, उनीहरू पनि हो, केराको बोटदेखि यता हो, बाटोदेखि मासतिर पनि छ परसम्मै। साथीहरू राउनी चाहिँ देख्न सक्नुहुन्छ यस्तरी बढ्या छ है, यता अझै छ धान। आमा चाहिँ पर हुनुहुन्छ, बसेर काट्नु हुँदैछ। फुपू तल हुनुहुन्छ, फुपू पनि देखिनु भएको छैन। म चाहिँ यो फाँड्दैछु। यता डाँडाको आमा र फुपूले चालेको काट्नु हुँदैछ। धान पनि काटिन्छ कुनै कुनै, यसरी काट्दाखेरि धान काट्ने बेलासम्म त यो ठुलो हुनु पाउन्न।
यसले टोक्यो कि मेरो खुट्टामा साथीहरू। कमिला रहेछ, चिने कमिला यहाँनिर। ए कस्तो साह्रो टोको, मारिहाल्यो नि टोकेर दुई तिनवटाले एकैचोटि। यस्तो कमिला छ कि यसले कस्तो साह्रो टोक्छ साथीहरू। होइन साथीहरू, हामी चाहिँ होइन झार फाट्दा फाट्दै पानी परेर हामी चाहिँ यो घर अघि चाहिँ मैले अगाडि देखाइसकेको छु, यो घरमा चाहिँ मान्छे हुनुहुन्न, त्यही पनि हामी आएर बसेको छौँ। घाँस ल्याएको छ, देख्न सक्नुहुन्छ। अनि पानी देख्न सक्नुहुन्छ होइन, यसरी पानी परेको छ कि एकैछिनको एकैछिनमा धानहरू पाकेर पुरै पहेँलो भएको छ यहाँनिर है, यतातिर चाहिँ। अनि पानी पनि परिरहेको छ साथीहरू, कत्रो ठुलो पानी आयो एकैछिनमा, मेरो फोन पनि भिज्यो अलिअलि त। झर्के पानी परेको छ साथीहरू। भोलि दसैँ छ, आज यस्तो पानी परेको छ कि दसैँ मान्नु जानेहरूलाई गाह्रो छ है, गाह्रो छ। हामी चाहिँ मान्छे नभएको घरमा बसिरहेको छौँ। भाउजू पनि घाँस लिन आउनुभएको अरे, पानी परेर यहीँ हुनुहुन्छ। फाइनली साथीहरू होइन, हामी चाहिँ पानी फाटेर पनि घाँस लिएर अनि त्यहाँनिर फाडेर आइसक्यौँ घर। पुरै चाहिँ फाडिनँ, चाउचाउ देऊ त मलाई नि, पुरै चाहिँ फाडिनौँ होइन, आलीको झारहरू अब भोलि जाने हो, पानी परेर फाडिनौँ। अनि घाँस लिएर आयौँ अलिअलि होइन साथीहरू। म चाहिँ घर आइसकिसकेँ। अनि हजुर
म त म हेर्दैन, मलाई भिडियो बनाउनु अस्ति नगराउनु भन्ने, म हेर्दैन कसैलाई, म हेर्दैन के मलाई
यहाँ साथीहरू भन्नु त यो फुपूले धेरै भाउ खोज्नु भएको,
भयो, म रिसिया छु त्यसै कहाँ गएर आयो
आली काटेर आएको। यहाँ हेलो त भन्ने कमसे कम भन्नु अरे, रिसाए पनि
रुसी। हेलो साथीहरू, म यिनी पूर्वेलीसँग रिसाएको छु, किनभने अनि यिनलाई मैले अस्ति अनि के हो गराउँदाखेरि मलाई भिडियो बनाइदेऊ त कान्छी भनेको त गराउन्न भा भनेर रिसिएको थियो नि, त्यो नबनाउनु भनेको साथीहरू, तर यिनले हो अरे भयो साथीहरू, पानी चिसपानी लिन जाने हो ल।
होइन है, होइन साथीहरू गफ लाउनु भएको है फुपूले चाहिँ। कहाँबाट आउनुभएको? जाने आउनु। अनि म चाहिँ घर आइसकेँ होइन साथीहरू, अब चाहिँ म पानी लिनु जाने हो। म चाहिँ होइन साथीहरू घर आएर पनि पानी लिनु जाँदैछु होइन, यो दुईवटा गाडी बोकेर। नानी फुपूहरू पनि हुनुहुन्छ अगाडि। टङ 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 हुँदैछ मेरो गाग्री चाहिँ। यता हेर्नु नानी, यता के ए भारी माथि सुपारी भने अहिले नै भन्छ होला होइन फुपू। पानी लिनु जानु लागेको छ नि धेरै पछि, फेरि आज पानी परेर बाटो चिप्लो चिप्लो भएको छ साथीहरू। कति बाटो मात्रै देखाउँदै रहेछ चाहिँ नभनिदिनु होला है साथीहरू। अब के गर्नु, गाउँले जीवन यस्तै हुन्छ, घाँस दाउरा अनि के भन्छ अरे त्यो पँधेरा के के भन्छ नि त्यस्तै हो। अब झन्डै लडे त्यस्तै हो होइन हाम्रो गाउँको। अब गाउँले जीवन त यस्तै हो। अब अस्तिसम्म धान गोडेको भिडियो बनाउँदा बनाउँदै अब धान काट्ने पालो पनि आइसकेको छ दसैँ पछाडिदेखि होइन साथीहरू। यस्तै छ हाम्रो गाउँघरको काम। बाटो देख्न सक्नुहुन्छ होइन, यस्तो छ कि बाटो, यस्तो बाटोमा पानी लिन आउनुपर्छ साथीहरू। यतातिर चाहिँ अस्ति पहिरो पनि गएको थियो। हामी चाहिँ पानी लिएर घर जाँदैछौँ होइन साथीहरू। उक्लिन नै गाह्रो भयो, मैले पानी भरेको चाहिँ भिडियो बनाइनँ, त्यहाँ नानीहरू नुहाउनु हुँदै थियो र अनि जाँदैछौँ। फुपूहरू अगाडि हुनुहुन्छ। पहाडी चलन छ यहाँ चाहिँ डोकोमा पानी बोक्ने। हामी चाहिँ जाँदैछौँ बाटोमा। म चाहिँ पानी लिएर पनि आइसकेँ होइन। अनि पानी राखेर चाहिँ म बाहिर चाहिँ यहाँ हाम्रो फुपूहरूको सब्जी उम्रिँदैछ। आज पनि पानी आयो। दाइको अटो पनि यहीँ छ। आज चाहिँ दाइ चाहिँ मेली जानुभएको, उहाँ चाहिँ हाम्रो भाउजूको बहिनीको सासू खस्नु भएको छ अनि बित्नु भएको छ अनि जानुभएको छ दाइ। आज अटो घरै छ होइन साथीहरू। अनि म पनि आइसकेँ पानी लिएर पनि।
हुन्छ साथीहरु, अनि आजको भिडियो चाहिँ यति नै हो। यो भिडियोलाई नि माया गरिदिनु होला अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि भिडियो हेरेर के कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला साथीहरु। बाई।